अब यो जाम पनि छुटिसकेको अवस्था छ भने म पनि फेरि अगाडि जाने काम गरिरहेको छु। अवस्था भनेको अब दुइटै बराबर छ। अब गाडी हेर्नुपर्छ, गाडी त अब त कति हो कति। अब गाडीभित्र पनि मान्छे त्यतिकै, गाडी बाहिर पनि बाइकमा हिँड्ने पनि त्यतिकै, रोडमा हिँड्ने पनि त्यतिकै। मान्छे चाहिँ कति चाहिँ होला हौ यो काठमाडौँमा मात्रै 15-16 लाख छ भन्छ काठमाडौँभित्रको भ्यालीभित्र मात्रै बाहिरको मान्छेहरू हो कि क्या हो गाउँको यसो हेर्दाखेरि त। ल है, यहाँलाई मैले देखाइरहेको छु र चाइनिज हो माछाको लो यहाँनिर म हिँड्दैछु होइन। अब म चाहिँ यहाँबाट उता के भन्छ पाटन कलेजतिर हुँदै उताबाट मङ्गल बजारतिर म सर्लक्क छिरी निस्किनेछु। आज यो दुलादुलीको भिडियोहरू चाहिँ म तपाईँहरूलाई बनाएर देखाउनेछु है त। लु यहाँ हेर्नुहोस्, यो कपनबाट म भित्र छिरेँ, कपनबाट ए कुपण्डलबाट म भित्र छिरेँ। अब यहाँ भित्र छिरिसकेपछि यहाँभित्र के के कस्तो रहेछ त्यो सबै कुरोहरू चाहिँ म यहाँलाई देखाउने नै छु। यताको अवस्था यहाँनिर हेर्नुपर्छ। यो चाहिँ इन्जिनियरिङ कलेज हो। अब यहाँबाट पनि म पाटन ढोका हुँदै त्यो ढोकाको गेटबाट भित्र छिरेर चाइनिज सब चलाएर उतातिरको अवस्था के रहेछ त्यो कुरा म सबै यहाँलाई देखाउने नै छु। त्यतातिर के रहेछ होइन। आज भने चाहिँ चिसो चिसो छ, पानी पनि परिरहेको अवस्था छ। ए पानी त परेको छैन, पर्न पर्न आँटेको छ, पर्छ कि पर्छ कि भन्ने चाहिँ भइरहेको छ, तर ठ्याक्कै चाहिँ परिसकेको छैन है त। अब परिसक्यो भने फरक कुरा हो, पर्न परेको पनि फरक कुरा नै हो। ल है त, ल है हेर्नुहोस् है, यो यसलाई चाहिँ भन्छन्, यतापट्टि चाहिँ पाटन कलेज हो, यसलाई चाहिँ भन्छन् पाटन कलेजको छेउ नै हो, उयै हो पाटन ढोका, उयै हो ढोका। Welcome लेखिसकेको मैले देखिसकेँ। अब म त्यहाँबाट सर्लक्क लट्टै छिरेर उतापट्टि जान्छु अनि त्यहाँबाट चाहिँ भित्रभित्र गल्ली छ, त्यो गल्लीतिरबाट छिरेर जानुपर्ने हुन्छ। यो चाहिँ ढोका, पाटन ढोका, त्यही भएर यो ढोकालाई चाहिँ पाटन ढोका भनिएको है त। अब म यहाँबाट पनि फेरि उता सिधै नै छिर्छु। अब यहाँबाट पनि सिधै नै छिर्नुपर्ने हुन्छ। अब यता भित्रतिरको पनि देखाउनु त तपाईँहरूलाई, यतातिर चाहिँ नआउनेहरूको लागि हो। यो बाटो चाहिँ मङ्गल बजार हुँदै लगनखेल पनि छिर्छ, तल गोर्खोतिर पनि निस्किन्छ। अब म चाहिँ कता चाहिँ छिरौँ भइराखेको छ है, छिर्नु चाहिँ म पनि उतै छिर्छु होइन। यो मेरो बाइकलाई उतै छिराउँछु। अब के रहेछ कस्तो रहेछ यताको अवस्था यहाँलाई म देखाउँछु। लु हेर्नुहोस् है, यतातिरको सानो बाटो भनेको अलिक जाम भइहाल्छ, के भयो कि जाम भइहाल्छ, के भयो कि जाम भइहाल्छ क्या, के भयो कि जाम भइहाल्छ, यस्तो क्या, के भयो कि जाम भइहाल्छ। यस्तो बाजे सानो बाटो भनेको यस्तै हो क्या, के भयो कि अलिकति जाम भइहाल्छ सर्लक्कै। यो बाटो नहिँडेको पनि धेरै भयो, आज चाहिँ म हिँड्दैछु यो बाटो के कस्तो रहेछ त यहाँलाई म देखाउनेछु। अब यो भित्र चाहिँ अब पुरानो बस्तीहरू छन् धेरै होइन। अब कपाल खैरो भएको पनि रहेछन्, कहाँबाट आएछन् कहिले। अब म चाहिँ उतै छिरेँ, फेरि छिराएँ होइन। सानो बाटो भनेको यस्तै हो, अप्ठ्यारो हुन्छ कि सानो बाटो हिँड्नु भनेको होइन। यहाँभित्र कि भिडतालले हल्ला घरहरू छन्, तर यता चोक्सी लगाएर राखेको छ त्यो पनि। अब चोक्सीले घरहरू चाहिँ फ्याँकिराखेको अवस्था छ यता होइन। लु है, यहाँलाई मैले देखाउँदैछु है यतातिरको अवस्था। अब यहाँबाट माथिबाट गयो भने चाहिँ माथिबाट ठ्याक्कै निस्किन्छ, तर म चाहिँ अलिकति मङ्गल बजारको अलिकति निस्किनु पऱ्यो होइन। मङ्गल बजार चाहिँ यही हो, पाटन ढोकाबाट पनि भन्छन् के अरे।
अब यहाँबाट राइट साइडतिर म लाग्छु। यहाँ के गरिरहेको हुन्, यताबाट अब यताबाट यही हो पाटन दरबार घुम्ने ठाउँ। यतातिर चौबस्ता होइन, ठिक्क लाएर हेर्नु होला, तत्पताएर म जान्छु है। ल ल ल, अब यहाँबाट यता जानुपर्छ होइन। यतै यो घुमघाम गर्ने ठाउँ। अब यो घुमघाम चाहिँ मैले गरिसकेको छु। अब म घुम्दिनँ, म यतैतिर छिर्छु। यताबाट छिरेर यतातिर सर्लक्क जानुपर्ने हुन्छ है त। यतैतिर म जान्छु, यतैतिर जान्छु, यतैतिर हिँड्छु, यतैतिरै। यतातिर पनि यस्तो रहेछ। यतातिर पनि बाटो अलिक खतम खतम, भित्र दुलादुली होइन, दुलादुली छिर्नुपर्ने यस्तो ताले। ल भित्रको अवस्था भनेको यस्तो छ। कस्तो मजाले हेऱ्यो यहाँ मलाई त आँखा कपारै देखेको। यताबाट यस्तो कता गयो भने त कता पो निस्किन्छ है घाँसे, कता पो निस्किन्छ घाँसे। म त साह्रै भयो हामी त। अब कता निस्किने त? बडो बाटो त कता निस्किने यो? बाटो त कता पाइयो घाँसे? कतै गलत बाटो पाइएन, रङ बाटो त। अब दाहिने दाहिने मोड्नु पऱ्यो घाँसे, दाहिने दाहिने बाटोमा मोड्यो होइन। फेरि यतातिर पस्यो भने त खतम भइसक्यो। कहाँ त आइपुग्यो है घाँसे? म यतै यतै जानु पऱ्यो घाँसे। कता हो घाँसे? कस्तो गाडी ल ल है, कहाँ त आएछ घाँसे? यो त कताको बाटो पऱ्यो? ल कहिले नहिँडेको बाटो पाएँ त। ल ल, यो बाटो त पहिलोचोटि पो हिँडेको त हट। यता यतै निस्किनु खोजेको कता पाइने हौ? ल बर्बाद भयो त यहाँ चाहिँ। कोटेश्वर चाहिँ यता पुगिएन। यो चाहिँ कोटेश्वर जाने बाटो पऱ्यो भने त यहाँ चाहिँ बर्बाद भयो त। ल ल कहाँ आइयो, कहाँ हो यो बाटो? ल यतै अनि यहाँ भट्काएछन् होइन। कता कता ठाउँ पाइयो, कताको ठाउँ पाइयो? त्यो अचम्मको फोटो म त छक्क परेँ हौ।